भुपेन्द्रलाई थपियो अर्को तनाव। आमा र भाइले भुन्टीका परिवारलाई अपहरण गरेर जङ्गलमा राखेको कुरा सुकुमायाले थाहा पाएपछि सुकुमायाले पुलिस बोलाएर उनीहरूलाई रामधुलाई कुटेर जेल चलान गरिदिएपछि भुपेन्द्र र भुपेन्द्रका परिवारको भने जिना हराम भएको छ। उनीहरूले जसरी भुन्टीलाई चुपचाप डिभोर्स दिएर सारा सम्पत्तिको आधा दिएर सबै कुरा सिद्ध्याएको भए आज यो दिन भोग्नुपर्ने थिएन होला बालकुमारी र भीमले। र भीम अहिले आफ्नी आमासँग सँगै जेलमा बसिरहेका छन् भने यता भुन्टी भने आफू नै जसरी हुन्छ आफ्नो डिभोर्स लिने र उनीहरूसँग सदाको लागि सम्बन्ध सिद्ध्याउने प्लानमा छिन्। तर यो कुरा कति सम्भव हुन्छ या हुँदैन भन्ने कुरा भने अझै पनि भुपेन्द्र मानिरहेका छैनन् डिभोर्स गर्न र सम्पत्ति दिनका लागि भने। त्यसै डिभोर्स गरिदिए हुन्थ्यो भने झैँ गर्ने यी भुपेन्द्रको भने अब भुपेन्द्रले भने त्यति सजिलै छुटकारा पाउलान् भन्ने लाग्दैन, किनकि भुपेन्द्रको सारा केस लड्नका लागि निकै राम्रो वकिल हायर गरिएको छ र भुपेन्द्रलाई जसरी हुन्छ भुन्टीको नाममा आधा सम्पत्ति दिने र डिभोर्स पनि गर्ने प्लानमा सुकुमायाले खेलेको ठुलो खेलभित्र भने अब भुपेन्द्रका परिवारै पसिसकेका छन्। त्यसमाथि पनि यता भुन्टीसँग सहजै छुटकारा लिन त कता कता उल्टै भुन्टीका परिवारलाई टर्चर दिएर भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउन खोज्नेहरूको उता उठीबास भएको छ। जसरी यिनीहरूले भुन्टीलाई हेप्थे र भुन्टीको अन्त्य गर्न खोजिरहेका थिए र भुन्टीलाई उनीहरूबाट टाढा बनाउँदा पनि एक रुपियाँ खर्च गर्न मानिरहेका थिएनन्, तर उनीहरूकै आज अन्त्य हुने निश्चित भइसकेपछि अब भने केही डर पैदा भइसकेको छ। बुढेसकालमा जेल बस्नु पर्यो बालकुमारीले भन्ने पनि उनीहरूलाई लागिरहेको छ। जसरी भुन्टीलाई उनीहरूले चाँडै घरबाट निकालिदिएको भए आज यस्तो हुने थिएन र भुन्टीले मागेका सारा कुराहरू पुरा गरेको भए यस्तो हुने थिएन। तर उनीहरू त आफूलाई निकै ठुलो र मैहुँ पावरफुल र पैसावाल भन्ने मान्छेहरू हुन् र उनीहरूको अन्त्य हुन निश्चित थियो। त्यही भएर पनि होला सायद सुकुमायाले भुन्टीको निकै ठुलो सपोर्ट गरिरहेकी छिन् र यिनीहरूको अब अन्त्य भने धेरै छैन। अब यिनीहरूले जबसम्म भुन्टीलाई अंशभण्डा गरेर दिँदैनन् तबसम्म यिनीहरूको जिन्दगी निकै खराब भने पक्कै छ, किनभने सुकुमायाले त्यतिकै छोड्नेवाला भने छैनन्। जसरी आफ्नो मित आमा र बुवालाई जसरी जङ्गलमा दुःख दिएका छन् त्यसरी नै दुःख दिँदै चौकीमा पुगेका तिनीहरूको भने भुन्टी सुकुमायाले त्यति चाँडै छोड्न भने नमानेकी भएर नै होला सायद निकै ठुलो केस लागिसकेको छ तिनीहरूलाई। अब कसरी हुन्छ, उनीहरू निस्किने प्लानमा छन् भने भुपेन्द्रका दाजु र भुपेन्द्र भने तनावमा छन्।